सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हामीले निकै नै रोचक र जानकारीमूलक भिडियो लिएर आएका छौँ। यो भिडियोलाई कृपया नछुटाई पुरा हेरिदिनुहोला। चर्चा परिचर्चाको शिखरमा रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बारेमा हामीले आज यस भिडियोमा उहाँको जीवनी प्रस्तुत गर्न गइरहेका छौँ। बालेन शाहको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते नरदेवी काठमाडौँमा भएको थियो। उहाँ काठमाडौँको रैथाने भए पनि मधेसी परिवारमा भएको थियो र उनको न्वारनको नाम बालेन्द्र शाह हो। उनी आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र उनकी दोस्रो पत्नी ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। बालेन शाहको पुर्खौली घर महोत्तरी जिल्लाको एक डाँडा गाउँपालिकामा पर्दछ भने मामा घर धनुषा जिल्लाको जमुनिवासारमा पर्दछ। शाहका हजुरबुबा मुनिला शाह एक जमिनदार थिए। उनको परिवारमा अहिले त्रिभुवन विमानस्थल नजिकै रहेको तिनकुनेको गौरी गाउँमा बस्दछन्। उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको विश्वविद्यालयबाट स्ट्रक्चर इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। उनले आफ्नो पेसाको क्रममा देशका 65वटा जिल्लामा भ्रमण गरेका थिए। एक कार्यक्रममा बताएका थिए। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको क्रममा सक्रिय भएर समाजसेवाको रूपमा नक्सा बनाउने कार्य गरेका थिए। उनले सबिना काफ्लेसँग विवाह गरेका छन्। शाहकी श्रीमती पेसाले जनस्वास्थ्यकर्मी छिन्। काठमाडौँका नगर प्रमुख र्याप र इन्जिनियरिङसँगै उनले नेपालको राजनीतिमा पनि रुचि राखेका थिए। विवेकशील र साझा पार्टी छुटिएको बेला उनी विवेकशील पार्टीसम्म पुगेर काठमाडौँको नगर प्रमुखको उम्मेद्वारको रूपमा विवेकशील पार्टीबाट उठ्न चाहेका थिए। शाह सुरुमा विवेकशील पार्टीप्रति आकर्षित थिए। उनी त्यति बेला गायकका रूपमा मात्र चिनिन्थे र विवेकशील पार्टीले उनलाई पार्टीमा आउन आग्रह गरेका थियो। विवेकशीलको सदस्यता लिन चाहेनन्। उनले स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव लड्ने तयारी गरेका थिए। शाहले स्थानीय तह निर्वाचन 2074मा मतदान गरेनन् र उनले विक्रम सम्वत 2074 वैशाख 31 गते आफ्नो फेसबुकमा मैले आज भोट गरिन, म उम्मेद्वार थिइनँ, मैले सिभिल इन्जिनियरिङ स्नातक गरेर म स्ट्रक्चर इन्जिनियरको। शाहले स्थानीय तह निर्वाचन 2074मा मतदान गरेनन् र उनले विक्रम सम्वत 2074 वैशाख 31 गते आफ्नो फेसबुकमा मैले आज भोट गरिन, म उम्मेद्वार थिइनँ, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेर म स्ट्रक्चरल इन्जिनियरिङको मास्टर्सको आधा बाटोमा छु, मलाई देश बनाउन आउँछ, म अर्को पटक भोट गर्छु र आफैलाई भोट दिन्छु, म मेरो देश विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन भनी लेखेका थिए। उनले विक्रम सम्वत 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचन 2079मा काठमाडौँ महानगरपालिकाको मेयर पदमा चुनाव लड्ने घोषणा गरेका थिए। शाहले आफू 90,835 मत ल्याएर चुनाव जित्ने दावी गरेका थिए। काठमाडौँ महानगरपालिकाको नगर प्रमुख पदमा स्वतन्त्र उम्मेद्वारले उनलाई थप चर्चामा ल्याएको थियो। वैशाख 11 गते शाहले आधिकारिक रूपमा उम्मेद्वार दर्ता गरेका थिए र उनले विपक्षमा एमालेबाट केशव स्थापित र काङ्ग्रेसबाट सिर्जना सिंहले उम्मेद्वार दिएका थिए। उनलाई वैशाख 17मा निर्वाचन आयोगले लौरो चुनाव चिन्ह दिएको थियो। वैशाख 30 गते सेतो पार्टीले प्रकाशित गरेको मत सर्वेक्षणको अनुसार बालेनलाई नगर प्रमुख पदमा 42% उनले मतदान दिएको बताएका थिए। विक्रम सम्वत 2079 जेठ 11 गते उनले जित निश्चित भएको थियो। विक्रम सम्वत 2079 जेठ 12 गते बालेन काठमाडौँको नगर प्रमुखको कार्यालयमा निर्वाचित भएर।